राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र पहिलो महाधिवेशनपछि नेतृत्व तहमा शक्ति सन्तुलन मिलाउने प्रयास तीव्र बनेको छ। चितवनमा सम्पन्न महाधिवेशनले पार्टी विधान संशोधन गर्दै दुई वा दुईभन्दा बढी वरिष्ठ नेता रहने व्यवस्था गरेसँगै पार्टीभित्र नयाँ शक्ति समीकरणको चर्चा सुरु भएको हो। यही व्यवस्था अन्तर्गत बालेन्द्र शाहसँगै अर्को वरिष्ठ नेता मनोनयन गर्ने तयारी भइरहेको छ। विधानअनुसार पार्टीको नीति निर्माण, साङ्गठनिक सुदृढीकरण तथा दीर्घकालीन योगदान पुर्याएका अनुभवी नेताहरूलाई सभापतिको प्रस्तावमा केन्द्रीय समितिले वरिष्ठ नेतामा मनोनयन गर्ने व्यवस्था गरिएको छ। यो व्यवस्था मूलत बालेन शाहलाई संस्थागत रूपमा सुदृढ बनाउने उद्देश्यले ल्याइएको भए पनि अहिले अर्को वरिष्ठ नेताको चयनले पार्टीभित्रको शक्ति सन्तुलन निर्धारण गर्ने देखिएको छ। यसै सन्दर्भमा डाक्टर अमरेश कुमार सिंहको नाम प्रमुख रूपमा चर्चामा आएको छ। मधेस केन्द्रित राजनीति, पुरानो अनुभव र अन्तर्राष्ट्रिय सम्बन्धको बुझाइका कारण उनलाई वरिष्ठ नेता बनाउने पक्ष पार्टीभित्र बलियो देखिन्छ। विशेष गरी सरकार गठनदेखि नै असन्तुष्टि जनाउँदै आएका सिंहलाई समेट्न नसकिएमा पार्टीभित्रको आन्तरिक असन्तोष घट्ने र बाह्य सन्देश पनि सकारात्मक जाने विश्लेषण भइरहेको छ। डाक्टर सिंह पछिल्लो समय सरकारको कार्यशैलीप्रति खुला आलोचनाका रूपमा देखिएका छन्। संसद र मिडिया मार्फत उनले सरकारका निर्णयप्रति असहमति जनाउँदै आएका छन्। अझ महाधिवेशनमै अनुपस्थित रहनुले उनको असन्तुष्टि सार्वजनिक रूपमा प्रकट भएको मानिएको छ। सरकार गठनका बेला गृहमन्त्री बन्ने चाहना राखेका सिंह बालेन शाहको रोजाइमा पर्न सकेनन्। बालेनले सुधन गुरुङलाई गृहमन्त्री बनाएपछि सिंहलाई उद्योग मन्त्रीको प्रस्ताव गरिएको थियो, जुन उनले अस्वीकार गरेका थिए। त्यसपछि उनले परराष्ट्र मन्त्रालयमा दाबी प्रस्तुत गरेका थिए, तर पार्टीभित्र पहिले नै शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाउने सहमति भइसकेको कारण सिंहको चाहना पूरा हुन सकेन। यही घटनाक्रमपछि उनी पार्टी र सरकारप्रति थप असन्तुष्ट बनेका थिए। अहिले पार्टी नेतृत्वले उनलाई पुनः मुख्य भूमिकामा ल्याउने प्रयास गरिरहेका देखिन्छ। प्रधानमन्त्री बालेन शाह स्वयं सिंहलाई वरिष्ठ नेता बन्न मनाउने प्रयासमा छन्। यसलाई पार्टीभित्रको असन्तुलन मिलाउने रणनीतिक कदमका रूपमा हेरिएको छ। मधेसको प्रतिनिधित्वको विषय पनि यो बहसको केन्द्रमा रहेको छ। रासोपाले निर्वाचनमा मधेसका 32 सिटमध्ये 30 सिट जित्न सफल भएको थियो, तर यति ठूलो जनसमर्थन पाए पनि पार्टीको शीर्ष पदाधिकारीमा मधेसी समुदायको प्रतिनिधित्व नहुनुले असन्तुष्टि बनेको छ। यस्तो अवस्थामा अमरेश सिंहलाई वरिष्ठ नेता बनाउँदा मधेसको असन्तोष कम गर्न सकिने अपेक्षा गरिएको छ। यता पार्टीभित्र महामन्त्री पदका लागि पनि प्रतिस्पर्धा चर्किँदै गएको छ। सुदिप र भुपदेव बीच रस्ताकसी बढ्दै जाँदा सङ्गठनात्मक शक्ति सन्तुलन थप जटिल बनेको छ। महामन्त्री पद पार्टी सञ्चालनको मुख्य कार्यकारी भूमिकासँग जोडिएको भएकाले यसको प्रतिस्पर्धाले नेतृत्व संरचनामा ठूलो प्रभाव पार्ने देखिन्छ। रासोपा नयाँ पार्टी भए पनि छोटो समयमा सत्तामा पुगेको कारण आन्तरिक व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। पुराना दलहरू जस्तो गुटबन्दीबाट टाढा रहने दावी गरेको पार्टी अहिले नेतृत्व सन्तुलन, प्रतिनिधित्व र शक्ति बाँडफाँडको जटिलतामा प्रवेश गरिरहेको देखिन्छ। यस्तो अवस्थामा सबै पक्षलाई समेट्दै पार्टीलाई एकीकृत राख्नु ठूलो चुनौती बनेको छ। अमरेश सिंहलाई वरिष्ठ नेता बनाउने निर्णयले तत्कालीन असन्तोष कम गर्न सहयोग पुग्न सक्छ, तर दीर्घकालीन रूपमा पार्टीभित्र संस्थागत प्रक्रियालाई मजबुत बनाउन नसकिए त्यस्तो असन्तुलन पुनः दोहोरिन सक्ने विश्लेषण गरिएको छ। अहिलेको अवस्थाले रासोपाको आगामी दिशा तय गर्ने सङ्केत दिइरहेको छ। वरिष्ठ नेता र महामन्त्री चयनले केवल पद बाँडफाँड मात्र होइन, पार्टीको शक्ति संरचना, नीति निर्माण र भविष्यको रणनीति निर्धारण गर्नेछ।